नमस्कार, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको हाम्रो सामाजिक कार्यमा ओतप्रोत भएको भिडियोमा। अहिले हामी अमरगढी नगरपालिका डडेलधुरामा छौँ र ठ्याक्कै अमरगढी किल्लाको छेउमा रहेको सानो यो घरमा वन्दना लिम्बूको बस्ने स्थानमा भनौँ आज हामी वन्दनाको बुवा मम्मी लगायत हामी यहाँ उपस्थित भएका छौँ। यहाँहरूलाई थाहा भएकै कुरा हो, 2 वर्षको उपचारपछि अस्ति भर्खरै निसर्ग अस्पतालबाट हामीले वन्दना लिम्बूलाई डिस्चार्ज गरेर डडेलधुरा पुर्याएका छौँ भनेर मैले यहाँलाई अपडेट गरेको थिएँ। म निसर्ग अस्पताल परिवारलाई धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथले अत्यन्तै दुःखमा परेको एकजना चेली आज आफ्नो घरमा पुग्नु भएको छ होइन। अब उहाँको समय लाग्छ, अझै उहाँको बिस्तारै रिकभर भइरहेछ, बोलीहरू सुरु भइरहेको छ, एक दुई शब्द बोल्न सुरु भइरहेको छ। It takes time होइन, अलिकति समय चाहिँ लिन्छ। र देख्न सक्नुहुन्छ यो वन्दना लिम्बू बस्ने घर हो। यहाँभित्र दुईवटा कोठाहरू छ, त्यो कोठामा उहाँहरू बस्नुहुन्छ। सानो उहाँको भान्सा छ र एकदमै यहाँभित्र आउनु पनि गाह्रो छ, रोडबाट हामीले बोकेर यहाँ ल्याउनु पर्ने छ होइन। एकदमै अप्ठ्यारो अवस्थामा चारैतिरबाट उहाँहरूलाई चाहिँ दुःखै दुःख छ, आर्थिक रूपमा दुःख छ, छोरीको अवस्था यो छ होइन, काम केही पनि छैन, जबलेस हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि एकदमै मैले चाहिँ हजुरहरूलाई यो चाहिँ वन्दना लिम्बूलाई हामीले उपचार गरेर घरसम्म त पुर्यायौँ, अब उहाँहरूको आगामी जीवन कसरी चलाउने त? आगामी जीवनको लागि उहाँहरूलाई बस्नको लागि खानको लागि 2 रुपियाँ चाहिएला होइन, अब छोरीको लागि केही औषधिहरू किन्नु पर्ला होइन। त्यसले गर्दाखेरि हरेक कुराबाट अब यो दुःखमा परेको परिवारलाई यहाँहरूले दिएको साथ जुन हामीले निरन्तर 2 वर्षदेखि पाइरहेका छौँ, यो साथलाई आगामी दिनमा पनि हामी कन्टिन्यू होस् भन्ने चाहन्छौँ। र अब मैले उहाँहरूको यो परिवारलाई यहाँ छोडेर जानुभन्दा पहिला उहाँहरू यहाँ आइसकेपछि अब आगामी जीवन कसरी चलाउने त भन्नको लागि मैले वन्दना बहिनीकै नामबाट वन्दना लिम्बू चिया पसल भनेर सानो एउटा चिया पसल यहीँ आसपासमा उहाँहरू बस्ने ठाउँमा कतै एउटा सानो कोठा लिएर उहाँहरूले चाहिँ चिया पसल सुरु गरून् र 2 पैसा आम्दानी गरेर आफ्नो छोरीको उपचार सँगसँगै आफ्नो परिवार पनि चलाउन पाउन् भन्ने चाहना राखेको छु। आशा छ यहाँहरूलाई पनि यो हामीले सोचेको कुरामा अवश्य पनि सहयोग गर्ने मन लाग्नेछ। यहाँहरू सबैजनाको साथले आज हामी यसरी यहाँ पुगेका छौँ भने आगामी दिनमा पनि यहाँहरूको साथ चाहिनेछ। र निसर्ग अस्पतालबाट गर्न सकिने औषधिका कुराहरू आउँछन्, कहिले सामान्य समस्याहरू भयो भने त्यो कुरामा पनि हामी लागेकै छौँ। निसर्ग अस्पतालले आगामी दिनमा पनि साथ दिइरहनेछ, सँगै छौँ हामी निसर्ग परिवार। म आज निसर्गको कर्मचारीको हैसियतले पनि यहाँहरूलाई भन्दैछु, हामी उहाँहरूलाई आगामी दिनमा साथ दिनेछौँ भने एउटा सामाजिक रूपमा पनि मैले यहाँहरूलाई अभियान मार्फत पनि वन्दना लिम्बूसँग जोडेको कारणले गर्दाखेरि अब वन्दना लिम्बूको आगामी जीवन यो परिवारमा परेको यो वज्रपातलाई अलिकति भए पनि मलम लाउन मिलोस् भन्ने उद्देश्यले हाम्रो भाउजूलाई आफ्नो छोरीसँगै कोठामा राखेर सानो एउटा चिया पसल चलाउने खालको वातावरण बनाइदिनु पर्छ कि भन्ने सोच आएको कारणले यहाँहरू सम्पूर्णलाई मैले अनुरोध गरेको छु। मैले यहाँहरूलाई वन्दना लिम्बूको यो सानो घर पनि देखाउने छु, कस्तो छ उहाँको अवस्था, कसरी यो भित्र आइन्छ, सम्पूर्ण कुराहरू देखाउने छु। भिडियोलाई हेर्नुहोला, सेयर गर्नुहोला र हजुरहरू कसैलाई पनि 100, 50 जति तपाईँलाई मन लाग्छ यो परिवारलाई परेको दुःखमा र उहाँहरूको आगामी जीवनमा अझै सहज होस् भन्ने चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। यस भिडियोमा सँगै वन्दना लिम्बूको मम्मीको नाम, फोन नम्बर र एकाउन्ट नम्बर राखिदिएको छु र क्युआर कोड पनि राखिदिएको छु। यहाँहरूले प्रत्यक्ष रूपमा उहाँसँग फोन गर्नुहोला, उहाँसँग कुराकानी गर्नुहोला, सान्त्वना दिनको लागि पनि फोन गरिदिनु होला र आफ्नो फजुल खर्चबाट 2-4 पैसा भए पनि वन्दना लिम्बूको परिवारलाई आगामी दिनमा सहजीकरण हुनको लागि सहयोग गरिदिनु होला भन्ने पनि म अनुरोध गर्दछु। मैले आशा राखेको छु हजुरहरूले जो हामीप्रतिको एउटा जुन सहयोगको भाव देखाउनु भएको थियो, जुन एउटा आशीर्वाद प्रदान गर्नुभएको थियो, त्यसका कारणले गर्दाखेरि हाम्रो यो परिवारमा केही सहज अवश्य पनि भएको छ र सबैभन्दा निसर्ग अस्पतालको यसमा ठुलो योगदान छ। म धन्यवाद भन्न चाहन्छु आदरणीय दाजु तीर्थराज पन्त, उहाँ निसर्ग अस्पतालका अध्यक्ष हुनुहुन्छ भने सम्पूर्ण इन्टायर निसर्ग टिमलाई पनि धेरै धेरै धन्यवाद, सम्पूर्ण चिकित्सक टोलीहरूलाई पनि धन्यवाद, नर्सहरूलाई सबैलाई, त्यहाँका चिकित्सकीय जति पनि टिम छन् सबैलाई म धन्यवाद भन्न चाहन्छु। र अब यो भिडियोलाई धेरै लामो नगरेर वन्दना लिम्बूलाई सबैजनाले सहयोग गरेर आगामी जीवन राम्रो होस्, उहाँहरूको जीवन सुखमय होस्, यो दुःखमा अलिकति भए पनि उहाँको सुख थपियोस् भन्ने मैले चाहना राखेको छु। र अब म वन्दना लिम्बूको मम्मीसँग के छ त उहाँको विचार, त्यो पनि म सोध्छु।
धन्यवाद, नमस्ते। सर्वप्रथम त सबभन्दा अगाडि सुरुमा सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नमस्ते, धेरै धेरै सम्झना। विशेष गरी हाम्रो धनगढी निसर्ग हस्पिटल होइन, निसर्ग हस्पिटलको अध्यक्षज्यू डाक्टर साहेबलाई लगायत सम्पूर्ण निसर्गका परिवार जस्तै त भनौँ न होइन, परिवार जस्तै सम्पूर्ण स्टाफहरूलाई धेरै धेरै माया, धेरै धेरै सम्झना, धेरै धेरै धन्यवाद भन्छु होइन।
परिवारै हो।
मेरो छोरीलाई नयाँ जीवन दिनुभएको छ, धेरै राम्रो गर्नुभएको छ। अझै पनि सक्दो गर्छु साह्रो गाह्रो परेको बेलामा भन्नुभएको छ। धेरै धेरै उहाँहरूको, धेरै धेरै उहाँहरूको फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म घर राम्ररी पुग्यो, केही गाह्रो साह्रो केही पनि परेन त्यस्तो होइन। नानी पनि एकदम खुसी हुँदै आई, धेरै खुसी लाग्यो। बाटोमा पनि रमाइलो भयो। त्यो दिनको क्षणहरू कहिले पनि बिर्सिँदैन होइन। धेरै धेरै सम्झेको छु, धेरै धेरै धन्यवाद। र बाँकी रहेको कुरा भनेको जस्तै अब निसर्ग हस्पिटलले मेरो नानीलाई नयाँ जीवन दिनुभएको छ, मलाई एउटा बाँच्ने आधार दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र विशेष गरी सबैभन्दा ठुलो होइन मेरो भाइ।
धन्यवाद भाउजू, हाम्रो कर्तव्य हो यो, हाम्रो चेली हो होइन। मलाई पनि एकदम भावुक भइरहेछ, मलाई पनि एकदमै रुइरहेछ एकदमै होइन आत्मा, किनभने उसँग म एकदमै 2 वर्षदेखि जोडिएको छु, मेरो परिवार जस्तै अब यो भइसकेको छ, मेरो जिम्मेवारी छ होइन। हुन त यस्तो दुःख कसैलाई पनि नपरोस्, दुश्मनलाई पनि नपरोस्। म एकदमै भावुक छु, म धेरै कुराहरू बोल्न सक्ने अवस्थामा छैन। मेरो छोरीलाई आज छोडेर जाँदैछु जस्तो भइरहेको छ म घर होइन। र यो परिवारको जिम्मेवारी मेरो जहाँ भए पनि हुनेछ। यहाँहरू सबैजनाले सहयोग गरिदिनु होला होइन। म एकदमै भावुक छु होइन, र यहाँहरू सबैजनाको साथ चाहिन्छ।
रुमाल ल्याउनु, रुमाल।
हेर्नुहोस् यो टिलपिल टिलपिल यो बाँच्ने आश गरेर बसेको छोरीलाई सबैजनाले सहयोग गरिदिनु होला। र वन्दना लिम्बू बचाउ अभियान मार्फत यहाँहरूले वन्दना लिम्बूकै नामबाट वन्दना लिम्बू चिया पसल भनेर सानो यो डडेलधुरामा हामीले उहाँको परिवारको लागि खोलिदिउँ। सबैजना आउनुहोस्, उहाँको यो परिवारमा खानालाई, बस्नको लागि होइन धेरै समस्याहरू छन्। यो समस्यामा सबैजनाले साथ दिनुहोस्। तपाईँको छोरी, तपाईँको बहिनी, तपाईँको चेली यसो दुःखमा छ र उहाँहरू पनि तपाईँकै परिवारका सदस्य सम्झिनु होला। उहाँ केही बोल्न सक्ने अवस्थामा हुनुहुन्न। म पनि एकदमै भावुक छु। सबैजनालाई सहयोग गरिदिनु हुन मैले अनुरोध गरेँ र म आगामी दिनमा पनि यहाँ आइरहनेछु।
होइन बोल्छु म, अलिकति बोल्छु।
भन्नुहोस् प्लिज।
मेरो भाइ जब म त्यतिखेर निसर्ग हस्पिटलमा होइन, मेरो छोरी मृत्यु र उसमा लडिरहेको थिएँ र मैले त झन् केही बाटै ठाउँै सोचेको थिइनँ। 60,000 पैसा बोकेर गएको होइन। यहाँ म यस्तो अवस्थामा थिएँ, यस्तो हालतमा थिएँ, यस्तो उसमा गुज्रिरहेको थिएँ। न कसैको सहयोग थियो, न कसैको आफ्नो आफन्तको होइन, कुनै एउटा बाटै थिएन, केही सोचेकै थिएन मैले। त्यो क्षणमा, त्यो घडीमा मेरो भाइ आउनुभयो, मलाई एउटा बाँच्ने सहारा दिनुभयो, शक्ति एउटा खाम्मा बनेर आउनुभयो होइन। त्यसको लागि म मेरो भाइलाई धेरै धेरै, मेरो भाइको परिवार, मेरो भाइलाई म धेरै धेरै आशीर्वाद बाँचुन्जेल दिन्छु होइन। एउटा आमाको तर्फबाट, एउटा दिदीबहिनी अथवा जेसुकै भन्नु, मेरो घरको फ्यामिलीको साथभन्दा धेरै अगाडि पछाडि मलाई हिम्मत साहस दिनुभएको मेरो भाइलाई धेरै धेरै धन्यवाद।
एकदमै भावुक छ यो पल, यहाँहरूले कल्पना गर्न सक्नुहुन्छ। जब परिवारमा दुःख हुन्छ, कुनै पनि बाटो हुँदैन, जब सबै बाटो रोकिन्छ नि, केवल भगवानको भरोसा हुन्छ। सबैजनाले भगवानलाई भरोसा गरेर आफ्नो जीवन अगाडि चलाउनुहुन्छ। उहाँहरूको लागि भगवान भनेका तपाईँ हामी सबैजना हौँ। उहाँहरूलाई हामी सबैले मिलेर सहयोग गर्नुपर्छ र हामी सबैजनाले एउटा भगवान रूपी एउटा भूमिका खेलेर यो परिवारलाई चाहिँ सुख दिनुपर्छ, खुसी राख्नुपर्छ र उहाँको जीवनमा आगामी दिनमा आउने दुःखहरूमा पनि हामीले साथ दिनुपर्छ भन्ने अनुरोध गर्दछु। म अब धेरै कुराहरू बोल्न सक्दिनँ। यहाँहरू सबैजनालाई यो भिडियो सेयर गरेर उहाँहरूको मैले एकाउन्ट नम्बर, फोन नम्बर सबै चिज राखिदिएको छु। प्रत्यक्ष कुरा गरेर उहाँलाई सहयोग गरिदिनु होला र सम्पूर्ण डडेलधुरावासीहरूलाई पनि मैले यो जिम्मेवारी सुम्पेको छु। म कैलालीबाट यहाँ आएर डडेलधुराकी एकजना चेलीलाई यहाँ सकुशल पुर्याएर जाँदैछु। अब यो जिम्मेवारी हजुरहरूको पनि हो। सम्पूर्ण डडेलधुरावासीहरूलाई म हात जोडेर नमन गर्दछु। सबैजनालाई ढोक दिएँ मैले, सबैजनाले यो परिवारलाई साथ दिइदिया। तम सबैको अब यो जिम्मेवारी हो। तम सबैलाई धेरै धेरै धन्यवाद छ। यो वन्दनाको परिवारलाई हेरिदिया सबैजनालाई म हात जोडीबाट बिन्ती गर्दछु। धन्यवाद।